क्षेत्र प्रशासनको तर्फबाट आजको यस 29औं वार्षिक दार्जीलिङ जिल्ला पुस्तक मेला 2024-25 को हामी हार्दिक तपाईहरुलाई स्वागत अभिवादन टक्राउँदै अनि आज जति पनि टाढा नजदिकबाट आउनुभएका पुस्तक प्रेमी दाजुभाइ दिदीबहिनी, साथै हाम्रा विभिन्न लाइब्रेरीलाई प्रतिनिधित्व गर्दै आउनुहुने लाइब्रेरियन, साथै म्यानेजिङ कमिटीका प्रेसिडेन्ट सेक्रेटरी महोदय, साथै अन्य जति पनि महानुभावहरू आउनुभएको छ, यहाँहरू सबैलाई हामी आयोजक समितिको तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्राउँदै आजको यस पुस्तक मेलाको उद्घाटन अब हामी विधिवत रूपले गर्न लागिरहेछौँ र यस समारोहका प्रमुख अतिथि, विशिष्ट अतिथि साथै अन्य अतिथिहरूको पनि उपस्थिति रहिसकेको छ। अनि हाम्रो निम्तलाई स्वीकारेर आउनुभएका सम्पूर्णलाई फेरि पनि एकचोटि हामी लोकल लाइब्रेरी अथोरिटी दार्जीलिङ जिटिए साथै पुस्तकालय सेवा विभाग गोर्खाल्याण्ड क्षेत्र प्रशासनको तर्फबाट साथै हाम्रा जिल्ला पुस्तकालय अधिकारी आदरणीय अमृत सुब्बा सरको तर्फबाट तपाईँहरू सबैलाई स्वागत जनाउँदै अब हामी सुचारू रूपले यो कार्यक्रमलाई अघि बढाउन चाहन्छौँ। अनि आजको युगमा किताबभन्दा ठुलो मित्र हाम्रो कुनै पनि छैन, तपाईँलाई थाहा छ। हुन त आज मोबाइल फोनले सबै कुरा हामी मोबाइल फोनमा नै पर्याप्त रूपमा पाउने गर्छौँ, तर किताबको ज्ञान भनेको यो अति नै ठुलो ज्ञान हो। यो ज्ञान हाम्रो कहिले पनि सिद्धिँदैन। अनि किताब पढ्न, किताब बुझ्न साँच्ची नै नितान्त आवश्यकता छ। अनि विभागले प्रत्येक वर्ष दार्जीलिङ भेगको विभिन्न क्षेत्रहरूमा यसरी नै पुस्तक मेला गर्दै आइरहेको छौँ। अनि दार्जीलिङको आयोजनामा, लोकल लाइब्रेरी अथोरिटीको आयोजनामा पुस्तक मेलाको आयोजना गरिएको पनि आज 29 वर्ष पुगिसकेको छ। अनि 29 वर्षको यस सुअवसरमा तपाईँहरूलाई फेरि पनि धेरै धेरै बधाई दिँदै अनि आज विभिन्न सङ्घ संस्थाबाट पनि हामी समक्ष प्रतिनिधिहरू आउनुभएको छ, साहित्य प्रेमी, कला प्रेमी महानुभावहरू पनि आउनुभएको छ। यहाँहरू सबैलाई हामी विभागको तर्फबाट एक मुष्टमा नै स्वागत जनाउन लागिरहेको छौँ। अनि आज छुट्टीको दिन पनि तपाईँहरू आइदिनु भयो, हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँहरूप्रति हामी सदैव आभारी छौँ। अनि यस 5 दिवसीय पुस्तक मेला आगामी 27 नोभेम्बर 2024 सम्म क्यापिटलको यस परिसरमा चल्नेछ। अब यहाँहरू प्रत्येक दिन आएर नै यस पुस्तक मेलाको शोभा बढाइदिने पनि म आग्रह गर्न चाहन्छु। र अब समयलाई धेर खेरो नफ्याली अब हामी समारोहका प्रमुख अतिथि महोदयलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन मञ्चमा निम्ताउन लागिरहेका छौँ। र यसरी हाम्रो निम्तोलाई स्वीकारेर आज हामी समक्ष प्रमुख अतिथिको रूपमा आउनुभएको छ आदरणीय अञ्जुल चौहान सर, अध्यक्ष जिटिए सभा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन। यहाँ हाम्रा प्रमुख अतिथि हुनुहुन्छ र कृपया यहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म आयोजक समितिको तर्फबाट आग्रह गर्न चाहन्छु। आदरणीय अञ्जुल चौहान सर, समारोहका प्रमुख अतिथि महोदय, अनरेबल चेयरम्यान जिटिए सभा जिटिए, यहाँ हाम्रा प्रमुख अतिथि हुनुहुन्छ र हामी अञ्जुल सरलाई विभागको तर्फबाट मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन आग्रह टक्राउन चाहन्छु। र यहाँलाई न्यानो स्वागत अनि हार्दिक अभिवादन। अञ्जुल सर हाम्रा समारोहका प्रमुख अतिथि महोदय हुनुहुन्छ। यसरी हाम्रा विशिष्ट अतिथि गोर्खाल्याण्ड क्षेत्र प्रशासनका सहकार्यपाल साथै एक्जिक्युटिभ सभा member mass education extension and library department आदरणीय सञ्चवीर लिम्बु सरलाई पनि मञ्चमा आएर आफ्नो उपस्थिति दिनुहुन हामी आग्रह गर्न चाहन्छौँ। र यहाँ हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ अनि आज यहाँले पनि आफ्नो हामीलाई ठुलो समय दिनुभएको छ र हामी यहाँप्रति आभारी छौँ र सरलाई पनि आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दै अब यसरी नै हामी मञ्चमा निम्ताउन चाहन्छौँ श्री सुदेन छिरिङ भोटिया, WBCS executive secretary Gorkhaland territorial administration. अनि हामी सुदेन सरलाई पनि आफ्नो उपस्थिति राखिदिनु हुन आग्रह टक्राउँछौँ। र यसरी लाइब्रेरी सर्भिसेस डिपार्टमेन्टका हाम्रा भारप्राप्त कार्यकारी निर्देशक executive director Shri Bhaskar Moktan, WBCS executive director library services department GTA, यहाँलाई पनि मञ्चमा आएर आफ्नो उपस्थिति राखिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ। र सरलाई धेरै धेरै धन्यवाद, आफ्नो उपस्थिति हामीलाई दिनुभएको छ। र यसरी नै दार्जीलिङ नगरपालिकाका अध्यक्ष आदरणीय दिपेन ठकुरीज्यू पनि हामी समक्ष हुनुहुन्छ र हजुरलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन आग्रह टक्राउँछु। श्री दिपेन ठकुरी, अध्यक्ष दार्जीलिङ नगरपालिका। यसरी हामी समक्ष अघिबाट नै हाम्रा जिल्ला पुस्तकालय अधिकारी आदरणीय अमृत सुब्बा सरको उपस्थिति रहेको छ, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। यसरी नै श्रीमती विनिता खम्बु राई, MOD library services department GTA, यहाँलाई पनि मञ्चमा आएर आफ्नो उपस्थिति राखिदिनु हुन म आग्रह टक्राउन चाहन्छु। यसरी हामी समक्ष अतिथिहरूको क्रममा हुनुहुन्छ मिस सोनाम डोमा भुटिया डीएमईओ दार्जीलिङ म्याडमलाई पनि मञ्चमा आइदिनु हुन आग्रह गर्न चाहन्छु। र यसरी हाम्रो निम्तलाई स्वीकारेर धेरै टाढाबाट आउनुभएका हाम्रा आदरणीय भारप्राप्त सभासद श्री वीरे राईज्यू पनि हामी समक्ष हुनुहुन्छ र सरलाई पनि म मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन आग्रह टक्राउन चाहन्छु। एमओडी साथै सभा मेम्बर श्री वीरे राई सर हामी समक्ष हुनुहुन्छ, यहाँलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ आजको यस मञ्चमा। र हाम्रा अतिथिहरूलाई निम्ताए पश्चात अतिथि देवा भव र यहाँहरूलाई हामी विभागको तर्फबाट खदा अनि ब्याज अर्पण गरेर स्वागत जनाउँछौँ। र त्योभन्दा अघि समारोहका प्रमुख अतिथि महोदयलाई हाम्रा सुदेन छिरिङ सर जो सेक्रेटरी जीटीए, यहाँले उहाँको शिरमा शिरशोभा अनि अङ्गवस्त्र ओढाएर हामी प्रथम अन्जुल चौहान सरलाई स्वागत जनाउँछौँ हाम्रा जीटीए सेक्रेटरी सुदेन छिरिङ सरको बाहुलीबाट। समारोहका प्रमुख अतिथि महोदय श्री अन्जुल चौहान, अनरेबल चेयरम्यान जीटीए सभा जीटीए, यहाँलाई प्रथम हाम्रा जीटीए सेक्रेटरी सुदेन सरको बाहुलीबाट यहाँको शिरमा शिरशोभा, यहाँलाई धेरै धेरै स्वागत अभिवादन, साथै यहाँलाई अङ्गवस्त्र पनि हामी विभागको तर्फबाट भेट गर्न लागिरहेका छौँ। यहाँको सुस्वास्थ्य, यहाँको दीर्घायु, उज्जवल भविष्यको पनि हामी कामना गर्छौँ। र हाम्रा सुदेन सरलाई धेरै धेरै धन्यवाद। र अब म भास्कर सरलाई तयारी बसिदिनु हुन आग्रह गर्छु। भास्कर सरको बाहुलीबाट समारोहका विशिष्ट अतिथि महोदय श्री सञ्चवीर लिम्बू सरलाई उहाँको शिरमा शिरशोभा साथै अङ्गवस्त्र ओढाएर हामी हजुरलाई पनि सम्मान जनाउन लागिरहेका छौँ। Shri Sanchbir Limbu, honourable deputy chief executive GTA and executive Sabha member, mass education extension and library services department, Gorkhaland territorial administration, यहाँहरूलाई स्वागत जनाए पश्चात अब हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा अतिथिहरूलाई खदा साथै ब्याज अर्पण गरेर पनि स्वागत जनाइदिनु हुन आग्रह टक्राउँछु। र प्रथम हामी अन्जुल सरलाई खदा अनि ब्याज अर्पण गरेर स्वागत जनाउन लागिरहेका छौँ आयोजक समितिको पक्षबाट। र यसरी नै समारोहका विशिष्ट अतिथि महोदय श्री सञ्चवीर लिम्बू सरलाई पनि हामी खदा साथै ब्याज अर्पण गरेर स्वागत जनाउन लागिरहेका छौँ। खदा साथै ब्याज अर्पण गर्ने क्रममा आदरणीय Suden Tshering Bhutia sir, WBCS executive secretary, Gorkhaland territorial administration, Suden Tshering सरलाई पनि हामी स्वागत जनाउँदै खदा साथै ब्याज अर्पण गर्न चाहन्छौँ आयोजक समितिको पक्षबाट। र यसरी हामी समक्ष हुनुहुन्छ Shri Bhaskar Moktan, WBCS executive director, library services department GTA. Bhaskar सरलाई पनि हामी खदा साथै ब्याज अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ आजको यस समारोहमा। यसरी हामी खदा अर्पण अनि ब्याज अर्पण गर्नेछौँ। हाम्रा अतिथि श्री दिपेन ठकुरी, अध्यक्ष दार्जीलिङ नगरपालिका, यहाँलाई पनि न्यानो स्वागत अनि अभिवादन आजको यस 29औं वार्षिक दार्जीलिङ जिल्ला पुस्तक मेला 2024-25 मा हामी स्वागत जनाइरहेका छौँ। हाम्रा अमृत सरलाई पनि हामी खदा अर्पण गर्न लागिरहेका छौँ। हाम्रा district library officer Shri Amrit सुब्बाज्यू। यसरी नै हामी समक्ष हुनुहुन्छ Shrimati Binita Khambu Rai, MOD library services department GTA, यहाँलाई पनि हामी खदा अर्पण गर्न लागिरहेका छौँ। यसरी खदा अर्पणको क्रममा मिस सोनाम डोमा भुटिया, डीएमईओ दार्जीलिङ म्याडमलाई पनि हामी स्वागत जनाउँछौँ। अनि हाम्रा एमओडी सभासद आदरणीय सर वीरे राईज्यूलाई पनि हामी खदा अनि ब्याज अर्पण गरेर स्वागत जनाउन लागिरहेका छौँ। ताली अलिकति बजाइदिनुहोस् है सबै मिलेर। धेरै धेरै धन्यवाद तपाईँहरूलाई ताली बजाइदिनु भएकोमा। सरकारले सबै कुरामा जीएसटी लगाएको छ तर तालीमा लगाएको छैन र यहाँले ताली पनि हृदयबाटै बजाइदिने म आग्रह गर्दै र अब म समारोहका प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय एवं अन्य अतिथिहरूलाई माता सरस्वतीको तस्बिरमा दीप प्रज्वलन, धूप बालिदिनु हुन म आग्रह गर्न चाहन्छु। Anjul sir, Sanchbir sir, Suden sir, Bhaskar sir, यहाँहरू सबैलाई दीप प्रज्वलनको निमित्त अघि आइदिनु हुन आग्रह टक्राउँछ। लागि नै रहन्, पहाडको शैक्षिक क्षेत्र अझै पनि दरिलो भएर जाउन् अनि यस 5 दिवसीय बुक फेयर सुचारू रूपले अघि बढेर जाओस् भन्ने माता सरस्वतीलाई कामना गर्दै समारोहका प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय एवं अन्य अतिथिहरूको बाहुलीबाट हामी दीप प्रज्वलन गरिरहेका छौँ।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
समारोहका प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय एवं अन्य अतिथिहरूलाई हामी विभागको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दीप प्रज्वलनको निमित्त। र यसरी अब दीप प्रज्वलन गरे बापत अब हामी यहाँहरूलाई एउटा मिठो सरस्वती वन्दना यो भजन हामी सुनाउन लागिरहेका छौँ।
दार्जीलिङको आयोजनामा यो वार्षिक 29 वा वार्षिक पुस्तक मेलाको आजको यो इनागुरेसन समारोहमा उपस्थित हुनुभएका माननीय मुख्य अतिथि श्री अन्जुल चौहान, अनरेबल चेयरम्यान जिटिए सभा, Shri Sanchabir Subba, Honorable Deputy Chief Executive GTA अनि साथसाथै Executive Sabha Member, Mass Education Extension and Library Services Department, Shri Suden Tshering Bhutia, Secretary GTA, Shri Dipendra Thakuri, Chairman Darjeeling Municipality, Shrimati Binita Khambu Rai, MOD, Mass Education Extension and Library Services Department, Shri Bire Rai, MOD and Member GTA, Shri Amrit Subba, हाम्रा डिस्ट्रिक्ट लाइब्रेरी अफिसर दार्जिलिङ, श्रीमती सोनाम डोमा भुटिया, डीएमइओ दार्जिलिङ, अनि हाम्रा दार्जिलिङ डिस्ट्रिक्ट बुक फेयर कमिटीका सदस्य मेम्बर्सहरू अनि सँगसँगै उपस्थित हुनुभएका हाम्रा विभिन्न rural library, town library, district लाइब्रेरीका library हाम्रा डिपार्टमेन्ट फ्रेटर्निटीका मेम्बर्सहरू, सदस्यहरू अनि अरू पुस्तक साहित्य प्रेमीहरू जो उपस्थित हुनुभएका छ, उहाँहरू सबैलाई आजको यो कार्यक्रममा हार्दिक स्वागत जनाउँदछु। यो जुन दार्जिलिङ एनुअल डिस्ट्रिक्ट बुक फेयर 2024-25 यो साल जुन भइरहेको छ, यो Department of Mass Education Extension and Library Services, Government of West बेङ्गलबाट हर साल नै भइरहेका छ। अनि यसपल्ट पनि दार्जिलिङ च्याप्टरको यो 23 तारिक आजदेखि 27 तारिकसम्म हुन गइरहेका छन्। यो 5 दिने यो प्रोग्राममा खालि सेल्स अफ बुक उयोहरू मात्र नभएर हामीले विभिन्न एक्टिभिटिजहरू अर्गनाइज गरेका छन्, जसमा panel discussions, sit and draw competition, literary discussions अनि स्कुलका छात्र छात्रीहरूको कम्पिटिसन्सहरू, पोइट्री कम्पिटिसन्सहरू, अन्य एक्टिभिटिजहरू जो यो लिटरेरी एक्टिभिटिजहरूलाई एन्करेज गर्न अनि विशेष गरी हाम्रो नेपाली साहित्यलाई एन्करेज गर्ने कार्यक्रमहरू हामीले गरेका छन्। अनि यो कार्यक्रम या प्रोग्रामको मूल उद्देश्य त यो डिजिटल एजमा पनि रिडिङ ह्याबिट्सहरू यो नयाँ जेनेरेसनलाई इन्कल्केट गर्ने हाम्रो प्रयास हो। तर सँगसँगै यो प्रोग्राममा हामीले एउटा कमन प्लेटफर्म बनाउन चाहन्छ जहाँ सबै हाम्रा बुक यो किताब प्रेमीहरू, साहित्य प्रेमीहरू, पब्लिसर्स, डिस्ट्रिब्युटर्सहरू अनि हाम्रा बडिङ आर्टिस्टहरू अनि स्पेसली हाम्रो नेपाली साहित्यलाई एन्करेज गर्नका लागि एउटा कमन प्लेटफर्म बनाएका हौँ। र यो कमन प्लेटफर्ममा सबैको एउटै उद्देश्य हुन्छ कि साहित्यलाई अघि बढाउन अनि रिडिङ ह्याबिट्सलाई पनि एन्करेज गर्नका लागि यो एक्टिभिटिज गरिरहेका छौँ। अनि म यहाँनिर आउनुभएका विभिन्न जग्गाबाट आउनुभएका जो पब्लिसर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक स्वागत गर्दछु। यहाँ खालि दार्जीलिङ, कालिम्पोङ, खरसाङबाट पार्टिसिपेट गर्ने पब्लिसर्सहरू मात्र छैन, तर सिलगढी, कोलकाता, दिल्ली अनि नेपाल काठमाडौँबाट पनि भाग लिन आएका छन्। उहाँहरू सबैलाई हार्दिक स्वागत छन्। अनि यो 5 दिने प्रोग्राम जुन छ अगाडि जे हिसाबले भइरहेका थिए, सक्सेसफुली भइरहेका छ, हामी चाहन्छौँ कि यसपालि नै पनि अगाडि भन्दा पनि अघि भन्दा पनि अझै राम्रो, अझै सक्सेसफुली हुन जान्छ भनेर र आउँदो दिनहरूमा पनि यस्ता प्रोग्राम हामी राखिरहनेछ। र यति भन्दा नै म मेरो welcome address यहाँ नै समाप्त गर्दैछु। Thank you.
स्वागत जनाउँछौँ। अनि जति पनि विभिन्न प्रेस मिडियालाई प्रतिनिधित्व गर्दै आउनुभएका प्रेस मिडियाका साथीहरूलाई पनि हामी आयोजक समिति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले आज आफ्नो समय हामीलाई दिनुभएको छ र अलिकति कार्यक्रमलाई फेरबदल गर्दै म समारोहका प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदयलाई कृपया यहाँ अघि आएर विधिवत रूपले यो 5 दिवसीय पुस्तक मेला 2024-25 को यो उद्घाटन गरिदिनु हुन म अन्जुल सर साथै सञ्जवीर सर अनि अन्य उपस्थित अतिथिहरूलाई पनि अघि जाइदिनु हुन आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यो 5 दिवसीय पुस्तक मेला आगामी 27 नोभेम्बर 2024 सम्म क्यापिटलको यस परिसरमा चल्नेछ र यहाँलाई प्रत्येक दिन आइदिने म आग्रह गर्छु। र आज अति नै महत्त्वपूर्ण दिन पनि छ हामी समक्ष। आज भगवान श्री सत्य साई बाबाको 99औं जन्म दिवस पनि रहेको छ। आज 23 नोभेम्बर हामी कहिले पनि भुल्दैनौँ र तपाईँहरू सबैलाई भगवान श्री सत्य साई बाबाको यस 99औं जन्म जयन्तीको पनि हार्दिक शुभकामना व्यक्त गर्दै र अहिलेलाई हामी एउटा स्मारिका विमोचन गर्न लागिरहेका छौँ। यो स्मारिका प्रत्येक वर्ष पुस्तकालय सेवा विभागले पुस्तक मेलाको अवसरमा गर्ने गरेका छौँ। अनि आज एउटा इन्द्रेणी बाल साहित्य, जति पनि हाम्रा बाल नानीहरू हुनुहुन्छ उहाँहरूले मिठो मिठो कविताहरू लेख्नु भएको छ, त्यो कवितालाई पनि आज इन्द्रेणी नामक यस पुस्तिकामा हामीले समावेश गरेका छौँ। अनि भएको छ यहाँलाई धेरै धेरै मध्यनजरमा राख्दै अक्षरहाट र इन्द्रेणी र यो विधिवत रूपले हाम्रा सबै अतिथिहरूलाई विमोचन गरिदिनु हुन म विभागको तर्फबाट आग्रह गर्न चाहन्छु र सबैले एकचोटि जोरदार ताली बजाइदिनु हुन पनि म विभागको तर्फबाट यहाँलाई आग्रह गर्न चाहन्छु। साथै पुस्तकालय सेवा विभाग गोर्खाल्याण्ड क्षेत्र प्रशासनको तर्फबाट हामी यस 5 दिवसीय 29औं वार्षिक दार्जीलिङ जिल्ला पुस्तक मेला 2024-25 को अवसरमा हाम्रा अतिथिहरूलाई एउटा मायाको चिन्ह हामी भेट गर्न लागिरहेका छौँ र प्रथम हामी मायाको चिन्ह भेट गर्नेछौँ अन्जुल चौहान सर, जो समारोहका प्रमुख अतिथि महोदय हुनुहुन्छ र अन्जुल चौहान सरलाई यो मायाको चिन्ह भेट गरिदिनु हुन म हाम्रा सुदेन छिरिङ सरलाई आग्रह गर्न चाहन्छु। श्री सुदेन छिरिङ भोटिया, डब्लुबिसिएस एक्जिक्युटिभ सेक्रेटरी जिटिए र हाम्रा सुदेन छिरिङ सरले अन्जुल सर हाम्रो समारोहको प्रमुख अतिथि महोदयलाई सम्झना स्वरूप हामी यो उहाँलाई भेट गर्न चाहन्छौँ। र अब म हाम्रा विभागका executive director Shri Bhaskar Moktan WBCS executive Director Library Services Department. र म भास्कर सरलाई अघि आइदिनु हुन आग्रह गर्छु। र भास्कर सरको बाहुलीबाट हाम्रा विशिष्ट अतिथि सञ्चवीर लिम्बु सरलाई हामी यो मायाको चिन्ह भेट गर्न चाहन्छौँ। र आज सरले पनि आफ्नो उपस्थिति दिनुभएको छ। सरलाई धेरै धेरै धन्यवाद अनि शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र हाम्रा अन्य सबै अतिथिहरूलाई हामी हाम्रा जिल्ला पुस्तकालय अधिकारी अमृत सरको बाहुलीबाट अन्य अतिथिहरूलाई हामी यो मायाको चिन्ह भेट गर्नेछौँ। र प्रथम हामी सुदेन छिरिङ सरलाई यो मायाको चिन्ह भेट गरिरहेका छौँ विभागको तर्फबाट। हाम्रा सरलाई सम्झना स्वरूप 5 दिवसीय 29औँ वार्षिक दार्जीलिङ जिल्ला पुस्तकालयको सो अवसरमा तपाईँलाई हामी यो उपहार भेट गरिरहेका छौँ सम्झना स्वरूप। र अब म भास्कर सरलाई अघि आइदिनु हुन आग्रह गर्न चाहन्छु। Shri Bhaskar Moktan, WBCS Executive Director, Library Services Department, GTA. Bhaskar सरलाई पनि हामी यो मायाको चिन्ह भेट गर्न चाहन्छौँ। र यसरी अब हामी हाम्रा अतिथि श्री दिपेन ठकुरीज्यू, अध्यक्ष दार्जीलिङ नगरपालिका, हजुरलाई पनि अघि आइदिनु हुन आग्रह गर्न चाहन्छु। यसरी नै Binita Khambu Rai, MOD Library Services Department, GTA, हजुरलाई पनि अघि आइदिनु हुन आग्रह गर्न चाहन्छु। र हामी आजको यस 29औँ वार्षिक दार्जीलिङ जिल्ला पुस्तक मेला 2024-25 को यस अवसरमा हजुरलाई पनि यो मायाको चिन्ह हामी भेट गर्न चाहन्छौँ। र यसरी नै अब म यहाँ अघि मिस सोनाम डोमा भुटिया, डिएमइओ दार्जीलिङ म्यामलाई पनि यहाँ अघि आइदिनु हुन आग्रह गर्न चाहन्छु। जिल्ला पुस्तकालय अधिकारी अमृत सुब्बा सरको बाहुलीबाट हजुरलाई पनि यो मायाको चिन्ह भेट गरिरहेका छौँ। र यसरी नै हाम्रा अतिथि श्री वीरे राईज्यू, एमओडी सभासद, हजुरलाई पनि यहाँ अघि आइदिनु हुन आग्रह टक्राउन चाहन्छु। र यहाँलाई पनि हामी यस पुस्तक मेलाको सो अवसरमा विभागको तर्फबाट यो मायाको चिन्ह भेट गरिरहेका छौँ। विशेष सूचना, यहाँ मुख्य द्वारमा एउटा कसैको स्कुटी राखिएको छ र त्यो स्कुटीले अन्य गाडीहरूलाई अलिकति असुविधा भयो।
अध्यक्ष, मुख्य अतिथि, मञ्चमा उपस्थित महानुभावहरू अनि यहाँ सभामा उपस्थित जति पनि प्रतिनिधि अनि विभागीय व्यक्तिहरू सबैलाई सम्बोधनमा राख्दै म त्यस्तो लामो बोल्दिनँ। मेरो सम्बोधनमा एक दुई कुरा मात्र राख्न गइराखेको छु। अघि सुदेन सरले धेरै कुरा यहाँ राखिसक्नु भएको छ। हामीले के सामना गर्दैछौँ र हाम्रो नानीले के भोगिराखेको छ त्यो हामीले देखेका कुराहरू हो अनि भोगिराखेका छौँ। त हामी विशेष पहाडीहरू, दार्जीलिङ कालिम्पोङको हामी निवासीहरू इतिहासले हेऱ्यो भने भारत स्वतन्त्र भएदेखि नै निरन्तर नकारात्मक ढङ्गले काम गर्ने मनोवृत्ति भएको अनि आन्दोलनसँग सम्बन्धित, आन्दोलनले प्रभावित व्यक्ति, परिवार, समाज हौँ र हाम्रोमा नकारात्मकता धेरै छ। र अहिले हाम्रो नानीहरूले सामना गरिराखेको कुरा चाहिँ वैचारिक कुराहरू हो। अब हामीले पनि वैचारिक युद्ध लड्नुपर्छ भन्ने हामी सोच राख्छौँ अनि राख्नुपर्छ। हाम्रो नानीहरूले अहिले वैचारिक युद्ध लडिराखेका छन्, हामीले पनि लड्नुपर्छ। त्यो चाहिँ हो व्यवहारिक शिक्षा, तकनिकी शिक्षा, यथार्थका कुराहरू अनि आफ्नो जीवनसँग सम्बन्धित कुराहरू। त्यसमा धेरै कुराहरू आउँछ, हामी सबै चर्चा गर्न सक्दैनौँ, तर तपाईँले यी कुरालाई चाहिँ मनमा राख्नुहोस् कि वैचारिक युद्ध हामी लड्दैछौँ। हिजोको दिनमा हाम्रो बाबुबाजेहरूले हामीले देखिने आन्दोलन लड्यौँ, देखिने आन्दोलन गऱ्यौँ, चाहे त्यो राजनीतिको कुरा होस्, चाहे साहित्यको या समाजको या माटोको, जे पनि तपाईँले हेर्नुहोस्, त्यो देखिने आन्दोलन गऱ्यौँ। तर आज हाम्रो नानीहरूले त्यसदेखि बाहिर नदेखिने वैचारिक आन्दोलन लडिराख्नु परेको छ। त्यसमा साहित्य पनि आउँछ र पढ्न लेख्नमा त्यति चासो राख्दैन भन्ने कुरा अहिले जनसमूहकै एउटा गुनासो हो। र हामी लेखक लेखिकाहरू, कथा कविहरूको पनि अनि पब्लिसरदेखि लिएर विभागहरूको पनि गुनासो हो। त यहाँनिर अलिकति छेउछाउ खटिएको कुरा चाहिँ के हो भने हाम्रो धेरै साहित्यिक किताबहरू या हामीसँग भएको पुस्तकहरू चाहिँ भावनामा डुबेर लेखेको पुस्तकहरूसँग सम्बन्धित छ, कल्पनामा तयार पारेको पुस्तकहरू सम्बन्धित छ, अनि यथार्थ कुरासँग र आउनेवाला भविष्यको चुनौतीसँग सम्बन्ध भएका लेखहरू त्यति पाउँदैनौँ। त्यसमा पनि हामी नेपाली साहित्यलाई हेऱ्यौँ भने हामीमा धेरै मात्रामा नकारात्मक लेखहरू, कथाहरू, कविताहरू पाउँछौँ। अनि हामीले सधैँ सपना देखाउने भन्दा पनि हिजोको कुरामा पीडित भएको लेखहरू धेरै पाउँछौँ। मतलब वेदनाले भरिएको, कल्पनामा डुबेर आफ्नो पीडाहरू पोखेको कुराहरू धेरै मात्रामा पाउँछौँ। अनि हाम्रो इतिहासहरू त्यस्तै छन्। इतिहासले पनि सुखको कुराहरू भन्दा पनि दुःख भोगेको कुराहरू, दुःख पाएको कुराहरू धेरै मात्रामा छ। त्यो नाटकमा पनि पाउनुहुन्छ, कथा कविताहरूमा पनि पाउनुहुन्छ। त आजको नानीहरूले अहिलेको संसारले के गर्दैछ, आजको संसारले कस्तो कस्तो नयाँ नयाँ आविष्कार र बौद्धिक लडाइँ लड्दैछ, तकनिकी लडाइँ लड्दैछ, यो कुरोहरू जान्न चाहन्छ जोसँग हामी अपडेट अलिक छैनौँ। र तपाईँ यहाँ धेरै लेखक लेखिकाहरू, कथा कविहरू, निबन्धकारहरू, गजलकारहरू हुनुहुन्छ। म चाहिँ तपाईँलाई यो प्रोत्साहन
उपस्थित सम्पूर्ण हाम्रा जति पनि सर्जकहरू उपस्थित हुनुहुन्छ अनि आजको यो 29औं पुस्तक मेलामा र हामीले यहाँ जुन चाहिँ राइटर्स फोरमको तपाईँहरूले स्टल देखिरहनु भएको छ अनि यो सङ्कल्प प्रडक्सन साथै राइटर्स फोरमको स्टल, अनि यस स्टललाई हामीले हाम्रा हालै दिवंगत हुनुभएका हाम्रा वरिष्ठ साहित्यकार अनि जिल्ला पुस्तकालय अधिकारी, भूतपूर्व जिल्ला पुस्तकालय अधिकारी आदरणीय हरेन आले सरको स्मृतिमा हामीले यो समर्पण गर्दै यो स्टल राखेका छौँ यस 5 दिने यो पुस्तक मेला। र आजको यस उद्घाटन समारोहपछि यो हाम्रो स्टलको यो स्मृति, हाम्रो हरेन आले सरको स्मृतिमा आजदेखि नै हामीले सधैँ नै दियो बालेर हामीले उहाँलाई सम्झिनेछौँ। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय वरिष्ठ कवि केवल चन्द्र लामाज्यू हुनुहुन्छ अनि यसरी नै हामी माझ हुनुहुन्छ उदय थुलुङ दाई पनि हुनुहुन्छ अनि यसरी नै जय क्याक्टस दादा पनि हुनुहुन्छ अनि यसरी नै प्रवीण राई जुमेलीज्यू, हाम्रा बहिनी बबिता मादेनज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ र हाम्रा सम्पूर्ण दार्जीलिङका साहित्यिक आदरणीय सबैजना हुनुहुन्छ र हाम्रा आदरणीय दलसिंह अकेलाज्यू पनि हुनुहुन्छ। र आजको यस कार्यक्रमलाई यो हामी हरेन आले सरको स्मृतिमा आरम्भ गर्दै आदरणीय केवल दादालाई दियो बालेर हाम्रा हरेन आले सरलाई हामी आजको दिनमा सम्झनेछौँ र दियो बालिदिने हार्दिक निवेदन गर्दछु। र आदरणीय उदय दादालाई पनि अघि आएर यो धुप बालिदिने निवेदन गर्दछु। र उदय दादालाई यो धुप बालिदिने निवेदन गर्दछु। जय दादा पनि यहाँ अघि आइदिने अनि दलसिंह अकेला सर पनि अघि आइदिने निवेदन गर्दछु।
सबैजनाले एक मिनटको मौन धारण गरिदिने पनि निवेदन गर्दछु। धन्यवाद।
आत्री शर्माज्यू, यहाँलाई हामी मञ्चमा निम्ताउँछौँ अनि यहाँलाई भेट गरिदिनु हुन म हाम्रा सिक्किमबाट आउनुभएका आदरणीय कविज्यूलाई अघि निम्ताउन चाहन्छु। प्रवीण राई जुमेली, यहाँको बाहुलीबाट हामी हाम्रा आत्री शर्माज्यूलाई यो मायाको चिन्ह भेट गरिरहेका छौँ। धेरै धेरै धन्यवाद। विशेष अहिले जतिले पनि तपाईँहरूले यो मोमेन्टहरू प्राप्त गर्नुभएको छ, यहाँलाई केही क्षण बसिदिने आग्रह गर्न चाहन्छौँ। हामीले यहाँ तपाईँहरूको निमित्त प्रमाणपत्रको पनि व्यवस्था मिलाएका छौँ र पछिबाट यो प्रमाणपत्र पनि हामी तपाईँहरूलाई सुम्पिनेछौँ र हजुरहरू केही क्षण बसिदिने।